हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel again. I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने आशाको साथमा फेरि पनि अर्को नयाँ भिडियो लिएर आइसकेको छु। हामी च्याउ खोज्न लाग्यो कि अर्गानिक च्याउ खान मिल्छ मिल्दैन त्यो थाहा भएन। अब एउटा चाहिँ देखाएको छु मैले, देखाएको थिएँ, एउटा चाहिँ छ, अरू पनि छ कि भन्ने आशाले आएको छौँ है। अनि मेरो यहाँ छेउमा छ हाम्रो के भन्छ यो झारलाई?
लजालु।
ए लजालु, नमस्ते झार। यो झारलाई छ भने नमस्ते गर्छ तपाईँहरूलाई। हेर्नु है, आजको भिडियो चाहिँ तपाईँहरूलाई यसैको नमस्तेबाट सुरु गर्नेछु। ल नमस्ते गर्दै बाबु, बाबु नमस्ते गर, च्यु च्यु।
पानी परेर भयो होला।
ए पानी परेर
सबै एकैचोटि
यिनीहरू नमस्ते गर्दा गर्दा थाके क्या हो, थाकेको हुनुपर्छ, नत्र यिनीहरू नमस्ते गरिसक्ने हो। यो यत्तिको टाइमसम्म त यिनीहरू नमस्ते गरिसक्नु पर्ने हो। ऊ गऱ्यो गऱ्यो गऱ्यो, यी हेर्नु त फुल के हुन्छ हौ, फुल चाहिँ एकदम दामी छ कि हेर्नु है, तपाईँहरू जस्तै राम्रो राम्रो छन् फुल पनि। जति रुपी र मलाई माया गर्नुहुन्छ त्यति नै राम्रो प्यारो छ यो फुल पनि। ल धेरै कुरा नगरौँ, अब जानुपर्छ मिसनतर्फ, किनकि अहिले यो केराबारीको
स्याउ
मालिक छैन क्या है, यसैको फाइदा लुट्नुपर्छ छिटो छिटो। यही बेला छिटो छिटो जानुपर्छ।
चोर्न आएको चोर जस्तो व्यवहार गर्ने नि।
हामी चाहिँ चोर्न आएको के साथीहरू। यहाँ बिहान देखेको थिएँ एउटा, यहीँ थियो के, अनुपले यहीँबाट उखालेको, एउटा सानो थियो भनिरहेको थियो। लगाइछ हामी चाहिँ पस्यौँ झाडीतिर है। झाडीमा भेटिन्छ कि भेटिँदैन थाहा भएन। एक ठाउँमा चाहिँ टन्नै छ है, त्यहाँ चाहिँ टिप्न नदिने के, बेच्ने रे गाइज। यो च्याउ, यो फोकटमा उम्रेको च्याउ हुन्छ नि, 800 रुपियाँ किलो छ, 800 रुपियाँ किलो बेच्ने रे। अनि त्यो 800 रुपियाँको हेर्नु न, त्यो च्याउ खानुभन्दा यस्तो मर्नु न बाँच्नु खालको च्याउ, बिना ग्यारेन्टीको च्याउ खानुभन्दा त ग्यारेन्टीवाला खसीको मासु ल्याएर खाने नि,
अच्छा।
त्यस्तो चाहिँ खानुहुन्न के। पायो मलाई हालेन क्या हो। यहाँ चाहिँ त्यस्तो च्याउ चाहिँ यस्तो के अरे उमा हुन्छ क्या, यो गोबर मल हाल्छ नि त्यस्तोमा हुन्छ। अनि बिहान चाहिँ एउटा भेट्या हो, एउटा थियो कि एउटा अझै थियो अरे, यी यहाँ छ, यी फाइनली छ, फाइनली हामीले च्याउ भेटिसक्यो। ल यही हो साथीहरू, यही हो ट्याक्क।
रातै हुँदैन त अनि।
तर हो कि होइन हौ, अनि छुने बित्तिकै रातो हुन्छ अरे, लगाऊँ होइन भने छोडिदिने। डर लाग्यो हौ साथीहरू, डर लाग्यो, डर लाग्यो। एउटा छ त्यहाँ, ऊ एउटा यहाँ छ अरे, ऊ तपाईँको टाउको
भाइ।
खै। ल मेरो वाइफले टिप्दै हुनुहुन्छ, टिप्दै हुनुहुन्छ।
यो त हुँदैन त।
अहिले चाहिँ मान हुन्छ कि एकछिनमा त्यो टिप न सबै, मान मर्यादा दिनुपर्छ कि, मान सम्मान। मेरो वाइफले टिप्दै हुनुहुन्छ। अनि
त्यस्तो अति चाहिँ सम्मान दिनु भएन कि।
धेरै ओभर सम्मान भएर साथीहरू। ओए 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 तिमीलाई ढुङ्किनी, ओए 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 तिमीलाई ढुङ्किनी, हेर त यहाँ। ए ओभर सम्मान भयो नि त। हेर त के हो यो, पख त तिमी के हुँदैछ यहाँ?
कन्ट्रोल।
ओ गॉड गाइज, यहाँ चाहिँ टन्नै छ, हेर्नु त। आमामामा, के साह्रो।
रातो भयो हेर्नु त, यता हेर्नु न, ए रातो भइसक्यो।
यी हेर्नु त, यी गाइज है। ल ल ल, कसैलाई देखाउनु हुन्न है।
त्यो
हामी चाहिँ यो ठाउँ लोकेसन कसैलाई देखाउँदैनौँ है। अब हाम्रो ओए त्यहाँ पनि, ऊ त्यहाँ
एकचोटि टिपौँ कि अनि त्यो उ गरौँ के अरे।
गाइज, मेरो बुढीको के सल्लाह सुझाव आयो भने तपाईँहरू अब यहाँ नजिककोले नि यो भिडियो हेर्नुहुन्छ नि त।
हेर कति बडे जामन हो।
आम्मा, सबै गलिसक्यो रहेछ है। यो नजिककोले भिडियो हेर्नेहरूले यो ठाउँ लोकेसन सबै पत्ता लगाएर आउँछ भनेर मेरो वाइफको सल्लाह अनुसार चाहिँ अरूलाई नदेखाउँ, हामी मात्रै खाउँ भन्ने सल्लाहमा सल्लाह दिँदैछ क्या। त्यही भएर गाइज यो भिडियो चाहिँ धेरै लङसम्म बनाउँदिनँ म। बनाइहालेँ भने अब यहाँको भिडियो कट गरेर म घर पुगेपछि बनाउँछु। लोकेसन पत्ता लगायो भने त तनाव हुन्छ, फेरि एक छाक मात्र खान पाइन्छ, अर्को छाक खान पाइँदैन क्या। हेर्नु न साथीहरू, यहाँ सबै निस्किसकेर है, सबै निस्किएर सुकिसक्यो। यो यस्तो हुन्छ है।
यो चाहिँ पुरानो,
यहाँ चाहिँ भर्खर निस्किँदै आयो। यो चाहिँ भरे बेलुकासम्म यो सबै रेडी भइसक्छ।
यो नलिउँ है।
गाइज अर्को ठाउँ यहाँ छ, यहाँ पनि छ है। यस्तो हुन्छ है, जरा जरामा मल हाल्छ नि त, अनि जरा जरामा मल हालेपछि अनि त्यही बेला आउने हो कि, त्यही मलको कारणले निस्किने हो खास गरी।
उता छेउतिर जान्छ।
मैले चाहिँ बिहान कसरी देखेँ भन्दाखेरि बाबुलाई डुलाउँदै थिएँ बाटो बाटो, साइकलमा यसो डुलिरहेको थियौँ, अनि बाटो छेउमै मैले सुरुमै देखाएँ नि, यहाँनिर थियो एउटा भनेर देखाएको थिएँ नि, हो त्यहीँ थियो क्या। ए यो चाहिँ हो कि होइन हौ? हो हो, यहाँ पनि छ कान्छी। ए अनि त्यही बेला देख्यो हो क्या।
तर धेरै नराम्रो
यहाँ यता यता यो केराको पातले डिस्टर्ब गरेको कि,
पिल्सिने भयो क्या।
यो केरा बारीकोलाई यो सफा गर्न लाउनु पर्ने, कमसेकम गोतिलोसँग च्याउ त खान पाइन्छ नि। अनि
सानो सानो उम्रिँदैछ कि यो छोडिदिनु
यहाँ त्यो छोडिदेऊ न, भोलि पर्सि फेरि लुकेर टिप्न आउनुपर्छ। ऊ त्यहाँ त्यो के हो छिप्पेको?
त्यो अलिक सिकेको रहेछ।
ए यो के हो? यो हो कि होइन? एउटा चाहिँ यहाँ छ के, यो हो कि होइन जस्तो लागिसक्यो साथीहरू। अलिकति कन्फ्युज छौँ क्या, डर पनि लाग्छ। यस्तो पायो भन्दैमा जथाभावी चाहिँ खानुहुन्न, जस्तो पायो त्यस्तै खानुहुन्न गाइज। ओ तिमी त पर्फेक्ट रहेछ यार। अहिले केरा बारीको मान्छे आयो भने
चोर्दा चोर्दा एक्सपर्ट भएको के साथीहरू।
बच्चामा चोर थियो क्या हो त। ओइ सेत, यो त सेतै हो नि त।
बच्चामा होइन गाइज, बिहेपछि चोर्न सिकाएको हो मेरो बुढाले।
ओए म चोर हो र? यस्तो इमान्दार बुढा त कसैको पनि छैन। हेर्नु यहाँ कान्छे, म जस्तो इमान्दार होइन, सबैको सबै केरा बारीको जरा जरा, ए केराको जरा जरा छ नि त भाइ। यहाँ पनि हेर त सुकिसकेको। ओइ हामीलाई त इनफ हुन्छ, हामी पनि 800 रुपियाँ किलो बेचिदिउँ। हेर त आमा, यहाँ निस्केर सुकिसकेको
मैले यही
सब छ होइन। यहाँ पनि मैले देखेको थिएँ। गाइज जतिजनाले मेरो भिडियो हेर्नु भएको छ नि, कृपया यो ठाउँ पत्ता लाएर पनि नआइदिनु होला, किनकि हामीले खानुपर्छ। यो च्याउ जति सबै हामीले सुरुमा देखिया हो, त्यही भएर यो हाम्रो मात्रै हो, अरू कसैले हात लाउनु पाउँदैन। सानसानोमा के के अरे मकै खोज्ने बेला के भन्थ्यो त्यो बेला, थाप्पा भन्थ्यो। हो थाप्पा गरेपछि यो मेरो हो। त्यही भएर तपाईँहरू नआइदिनु होला, ठाउँ पत्ता लागे पनि है। म बिन्ती गर्छु हजुरहरू सबैजनालाई। कान्छी यता आउनु, यता हो। त्यही हो साथीहरू है, च्याउ चाहिँ छ है, तर पड्के च्याउ निस्किन पर्ने हो यो टाइममा है।
पड्के च्याउ चाहिँ मिठो हुन्छ, योभन्दा मिठो हुन्छ पड्के च्याउ। कुडुङ कुडुङ हुन्छ, त्यहाँ पनि कुटुङ कुटुङ हुन्छ क्या। पड्के च्याउ झन् टेस्टी हुन्छ, तर पड्के च्याउ खोज्न एकदम मेहनत हुन्छ साथीहरू। हामी वहाँ डाँडा गएको थियो सबैजना, बुवा मम्मी म दिदी को को सब गएको थियो कि, सन्तानै गएको थियो भनौँ न। बिहान नै अझ तपाईँको त 6-7 बजीतिर हामी जङ्गल गइसक्थ्यौँ कि। खाना पोको पारेर त्यहाँ पनि खाली के अरे खाना घरमै छोडेर भए त एउटा कुरो हुने नि, खाना बोकेर पुरा टाप जङ्गलमा। अनि जङ्गल गइसकेपछि त्यहाँ लामखुट्टेहरूको बिचमा के मजाले हामी खान्थ्यौँ। तर त्यस्तै हो, त्योले सिकाउने के, परिस्थितिले सिकाउने भनौँ न। जस्तो समस्या आए पनि अब हामीलाई चासो भनेको उसमा छ नि त, पड्के च्याउमा चासो छ नि त, त्यही भएर अनि जेसुकैले टोकोस् बाल, च्याउ पाए त भइहाल्यो नि है। त्यस्तो तरिकाले पनि गयो है। त्यही हो। ल गाइज, अहिले चाहिँ म च्याउ खोज्नुतर्फ लागेँ। अलिक फेरि यो खेतबारीको मालिक आयो भने त टाप लखाड्छ, डेन्जर छ फेरि। फाइनली गाइज च्याउ पनि चोरेर ल्याइसक्यौँ है। कसैले देखेको थिएन, चोरे बराबर हो, त्यही भएर चोरेर भनेर, त्यही भएर चोरेर ल्याएको भनिरहेको छु। गलत चाहिँ नसोच्नु होला। केरा चाहिँ अरू केही चोरेको छैन, हामी चाहिँ अर्ग्यानिक माटोबाट निस्केको आफै आफै उत्पादन भएको चिज लिएर आएको हो। फाइनली हामी चाहिँ यति लिएर आइसकेको छौँ है। पहिले निस्किसकेको रहेछ कि, धेरै पुरानो भइसकेको रहेछ। यस्तै यस्तै टाइपको देखिन्छ। तपाईँहरू नचिनेको मान्छेहरू नखानु होला। हामीलाई नि अलिअलि डर त लागिरहेको छ, अब हो होइन हो होइन त्यस्तै गरेर खान्छौँ। अब हेरौँ के हुन्छ है। त्यस्तै मर्ने त त्यस्तो हुँदैन क्या, यो खाने च्याउ नै हो। त्यही हो, भिडियो मन पऱ्यो लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। अनि मेरो अर्को नयाँ नयाँ भिडियो पनि आउँदै गर्छ। पड्के च्याउ टिप्न गएको पनि भिडियो हाल्नेछु। अब केही दिनमा हामी पड्के च्याउ टिप्न पनि जाँदैछौँ। त्यति बेलासम्मको लागि bye bye, see you again.